सम्माननीय सभामुख महोदय, दुखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसको प्रतिफल नोक्सानदायी हुनेछ। त्यसैले यो बेला सबैले संयमता अपनाई शान्ति कायम गर्ने, सद्भाव कायम गर्ने अभियानमा हामी सबै जुट्नको निम्ति म सबै पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा वास्तवमा हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, कुनै आग्रह पूर्वाग्रहमा प्रेरित भएर हामी कुरा गर्न पनि गइरहेका छैनौँ। यस्ता दुःखद घटनाबाट हामीलाई दुःख लागिरहेको छ, दुःख प्रकट गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो, हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ। मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंहदरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बिचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ। मुलुकलाई सुदृढ बनाउनको निम्ति, जनताको सुरक्षाको निम्ति आज हामीले सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा हामी सामेल हुन तयार छौँ। सरकारले योजना ल्याओस्, सरकार त्यो ढङ्गले प्रस्तुत होस्। विगतमा योभन्दा ठुला घटना भएका हुन्। मैले स्मरण गराउन चाहन्छु, कैलालीको टिकापुर, त्यसै गरी रौतहटको गौर अनि बाँकेको नेपालगञ्ज, कपिलवस्तु, वीरगञ्ज, मोरङ लगायतका ठाउँहरूमा पनि बेला बखत यस्ता खालका घटना नघटेका होइनन्। तर एउटै सूत्रले सबैलाई एकै ठाउँमा उभ्यायो र हामीले ती समस्याको समाधान गर्न सक्यौँ। आज हाम्रो अगाडि पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ साँच्चै हुनुहुन्छ। हामीलाई त्यो चिज थियो, हिमाल पहाड तराई कोही छैन पराई। यही सूत्रले एकताबद्ध गरेर हरेक चुनौतीको हामीले सामना गर्न सकेका थियौँ। तसर्थ सम्माननीय सभामुख महोदय, आजका दिनमा पनि सरकारले भन्नुपर्दछ, दिदीबहिनी दाजुभाइ सबै बाँचौँ सबैलाई बचाउँ भन्ने अभियानका साथ सबलाई आह्वान गरेर हातेमालो गर्दै सरकारले शान्ति कायम गराउनको निम्ति, समाजमा अनुशासन कायम गराउनको निम्ति, जनतालाई सुरक्षाको महसुस दिलाउनको निम्ति, निराश बन्दै गएको पङ्क्तिलाई आशा जगाउनको निम्ति सरकारले यो अभियान अगाडि बढाओस्। हामी सरकारका पछि लाउन, सरकारलाई साथ दिन, काँधमा काँध मिलाउन तयार छौँ। म यो पनि राख्न चाहन्छु।
मान्य सदस्य भनाइ छोट्याउँ।
सम्माननीय सभामुख महोदय, म आज अलिकति केही इस्युहरू पनि छन्, बरु अर्को समय हाम्रो काटौँला। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो प्रसङ्ग यहीँ नै राखौँ। अब यही बिचमा लामो समय संसद स्थगित भएको बेलामा देशका विभिन्न ठाउँहरूमा बढ्दो वर्षाले बाढी पहिरो गएको छ, धेरै मानिसहरूको क्षति भएको छ। पाँचथर लगायतका धेरै जिल्लाहरू पीडित क्षेत्र बनेका छन्। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रकृति प्रकोपमा परेका बाढी पहिरोका पीडितहरू सबैको राहत उद्धार र पुनर्स्थापनामा सरकारको शीघ्र ध्यान पुग्योस्। वर्षा बढ्दै जाँदा हाम्रा अगाडि धेरै अप्रिय घटना घट्ने सम्भावनाहरू पनि छन्। यी भोलिका सम्भावनाहरूलाई ख्याल गर्दै आफ्ना तलका संयन्त्रलाई ठिक ढङ्गले राख्ने, आफ्नो तयारी मजबुत बनाउने र अप्रिय घटना नदिने कुरामा सरकारले बेलैमा ध्यान पुर्याओस्, म यो पनि आकर्षित गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। आज जे हैसियतमा जुन समय मैले प्रयोग गरिरहेको छु, मैले सम्माननीय सभामुख मार्फत फेरि प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो देश हाम्रा पुर्खाले रगत बगाएर, हाम्रा पुर्खाले बलिदान दिएर बचेको देश हो। आज त्यो विरासत पुर्खाले हामीलाई सुम्पिनु भएको छ। जुन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो संसदमा अभिव्यक्त भयो, त्यो राष्ट्रिय सार्वभौमिकतामाथि आँच आउने, राष्ट्रलाई कमजोर बनाउने, हाम्रा अडानहरूलाई कमजोर बनाउने खालको प्रस्तुति भएको छ। त्यसैले हामीले बारम्बार भनेका छौँ, 2 महिना पुग्न लागेको छ, हामीले प्रश्न उठाइरहेका छौँ, खबरदारी गरिरहेका छौँ, आजका दिनसम्म पनि हामीले यसको जवाब पाइरहेका छैनौँ। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म फेरि पनि भन्न चाहन्छु, यस्ता विषयहरूमा गम्भीर बन्दै, जिम्मेवार बन्दै, यो संसदप्रति उत्तरदायी हुँदै, यो संसदमा बोलिएको बोली सच्याउनको निम्ति म प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यो समन्वय गर्नको निम्ति सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु। आज यो देशमा राष्ट्रियताभन्दा ठुलो केही चिज छैन, सार्वभौमिकताभन्दा ठुलो कुनै पथ पनि छैन सभामुख महोदय। हामीले यो कुरा ठ्याक्क बुझेका छौँ। त्यसैले यो विषयमा सिरियस हुनको निम्ति म फेरि आग्रह गर्न चाहन्छु। आज हामीले बारम्बार यो संसदमा कुरा उठायौँ, सुकुम्बासीको कुरा भयो, सरकार भन्छ एउटा, गर्छ अर्को, हामीले निजी कुरा उठाइरहेका छैनौँ। सम्माननीय सभामुख महोदय, सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्दै उठीवास लाइयो, होल्डिङ सेन्टरमा लगेर खोजियो, केही समयपछि खान पनि नपाउने स्थिति सिर्जना गरेर आज सुरक्षाकर्मी लगाएर पुर्खौली घरतर्फ थलोतर्फ फर्काइँदैछ। यस्तो गैर जिम्मेवार र अमानवीय व्यवहार राज्यबाट हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गरेका थियौँ, तर आज भएको छ। यस्ता के चिजले प्रधानमन्त्रीज्यूलाई छुन्छ, कस्ता चिजले राज्यलाई छुन्छ, हामी अचम्मै परिरहेका छौँ। तसर्थ आज सुकुम्बासीले उठाएको जे कुरा थियो त कुनै निगाह थिएन।
मान्य सदस्य सक्नु पर्यो अब।
संविधानको अधिकार, आवाससित जोडिएको, मौलिक हकसित जोडिएको, मानवाधिकारसित जोडिएको, सामाजिक न्यायसँग जोडिएको प्रश्न आज सुकुम्बासीको प्रश्न हो। त्यसैले यो समस्याको समाधान शीघ्र होस्। त्यसै गरी संसद बन्द हुनुभन्दा अगाडि मलको खोजीमा हाम्रा नेपाली नागरिकहरू आज 4जना, सर्लाहीका सुरेन्द्र प्रसाद सिंह, नरेन्द्र प्रसाद सिंह र दयाराम राय र शैलेन्द्र राय, 4जना नेपाली नागरिकहरू आफ्नो खेतको निम्ति रासायनिक मल खोज्न इन्डिया जाँदै गर्दा इन्डियाको सुरक्षा बलले पक्रेर कस्टडीमा हुनुहुन्छ। 25-26 दिन भइसक्यो, राज्य बेखबर छ। मैले परराष्ट्र मन्त्रालयलाई भन्न चाहन्छु, यो सम्बन्धमा आफ्नो नागरिक विदेशी भूमिमा थुनिँदै गर्दा त्यसको खोजीनीति गर्ने, के अपराध हो पत्ता लगाउने अनि उसलाई रिहाई गर्नको निम्ति प्रयत्न गर्ने र रिहाई गराउने कुरामा शीघ्र ध्यान जाओस् र 7 दिनभित्र सम्माननीय सभामुख महोदय, ती सर्लाहीका 4 जना नागरिक सरकारले मल आपूर्तिलाई सहज नबनाउँदा, आफ्नो धान खेतमा हाल्ने मल नपाउँदा, मल खोज्न भौतारिँदै जाँदा इन्डियाको कस्टडीमा छन्। त्यो कस्टडीबाट ल्याएको जानकारी सहित यो संसदमा उपस्थित हुनको निम्ति 7 दिनभित्र सभामुख महोदयबाट रुङ्ने होस्, मैले यो पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म अन्तिममा भन्न चाहन्छु, आज लोकसेवाका हाम्रा धेरै युवाहरू लोकसेवाको परीक्षा दिने, आफ्नो प्रतिभाको परीक्षण गराउने सपना बोकेर रातो दिन पढेर आफ्नो तयारी गरिरहेका थिए। सरकार एक्कासी लाचार ढङ्गले लोकसेवाको परीक्षा रोकेको सूचना प्रकाशित गरिरहेको छ। के यो देशका दक्ष नागरिक, यो देशका बौद्धिक नागरिक यो मुलुकमा नबसुन् भन्ने सरकारको आशय हो? सरकार भन्छ, सरकार के भन्छ भने युवा मैत्री सरकार भन्छ, युवाको रोजगारको कुरा गर्छ, प्रतिभाको सम्मानको कुरा गर्छ। तर आज प्रतिभा भएका युवाहरूलाई खुल्ला प्रतिस्पर्धाको ढोका बन्द गरेर भविष्यलाई अन्यल बनाइदिन्छ। हामीले यो देखिरहेका छौँ। त्यसैले बन्द भएको लोकसेवा शीघ्र खोलियोस् कि सरकारले भनोस् ब्रेन्डेनको मार्ग खुला गरेका हौँ वा फराकिलो गरेका हौँ, सरकारले खुल्ला ढङ्गले भन्नु पर्यो, होइन भने शीघ्र लोकसेवा आयोग खोल्नु पर्यो। सम्माननीय सभामुख महोदय, करका कुरा पनि त्यत्तिकै छन्।
मान्य सदस्य सकौँ भनाइ।
म सकेँ। अहिले जथाभावी यत्र तत्र सर्वत्र जनतालाई कष्ट हुने गरी जुन नयाँ कर निर्धारण गरिएको छ त्यो कर होइन, कष्ट कर हो, त्यो प्रतिगामी हो, त्यो जनविरोधी हो। जनविरोधी र प्रतिगामी कर तुरन्त फिर्ता गरियोस्। मैले यो पनि यो सदन समेत माग गर्दछु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य गोपाल शर्मालाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूलाई आफ्नो विवादित अभिव्यक्ति सच्याउन भनि नै रहेका छौँ, तर उहाँले यो संसदको कुनै मर्यादा उहाँले कायम गर्नुभएको छैन। फेरि पनि उहाँलाई म हाम्रो पार्टीको तर्फबाट, हाम्रो दलको तर्फबाट उहाँलाई हाम्रो सन्दर्भ फेरि पनि स्मरण गराउन चाहन्छु र यो रोस्ट्रमबाट उहाँले जुन विवादित अभिव्यक्ति दिनुभएको थियो त्यो विवादित अभिव्यक्ति सच्याउनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र उहाँले विवादित अभिव्यक्ति नसच्याउन्जेलसम्म हाम्रो विरोध जारी रहने कुरा पनि मैले यहाँ भन्न चाहन्छु। सभामुख महोदय, सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ। यो सदनमा प्रधानमन्त्रीज्यू आएर फेरि पनि यस्ता संवेदनशील घटनाको बारेमा जानकारी गराउन म अनुरोध गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य आरएन राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले अब 2 महिना 17 गते हुँदो रहेछ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति वास्तवमा त्यो नियतवश हो कि त्यसमा सत्यता छ, यो प्रश्न होस् भनेर यत्रो लामो समय हामीले भनिसक्यौँ, अहिलेसम्म बेखबर छ। न रोस्टरमा बोल्नुभएको अभिव्यक्ति न यहाँबाट हटाइएको छ रेकर्डबाट, न प्रधानमन्त्रीज्यूले आएर चाहिँ त्यो करेक्सन गर्नुभएको छ। वास्तवमा यो अरू विषयमा जिद्दी गर्नु ठिकै हो, तर राष्ट्रियताको सवालमा जिद्दी गर्नु कति तपाईँको चाहिँ उपयुक्त हो, त्यो नागरिकले नै भोलिको दिनमा त्यो निर्णय गर्ला। तर अझै पनि म जोरदारको साथ माग गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले दिनुभएको यो सम्मानित रोस्टमबाट अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरियोस् भन्ने माग गर्न चाहन्छु र उहाँले दिनुभएको अभिव्यक्ति रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। यो सँग रेकर्डबाट हटाइयोस् भनेर दुईचोटि भनिसकेँ, अब फेरि कतिचोटि भन्नुपर्ने, फेरि पनि भन्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर चाहिँ म सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्माननीय सभामुख महोदय, देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर अन्धकारमा बसेर तपाईँको दूरबिन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ। म सबै तपाईँको चाहिँ देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सयौँ थुङ्गा फुल्का, हामी एउटा माला नेपाली, हिमाल पहाड तराई हामी कोही छैनौँ प्राय। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै धार्मिक तपाईँको चाहिँ सङ्घ संस्थाहरूलाई, सामाजिक सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु, सरकार बेखबर भयो भन्दैमा हामी मूर्ख हुनु हुँदैन। हामी मूर्ख भयौँ भने, हामी लड्यौँ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै तपाईँको चाहिँ भाइ भतिजाहरू मर्ने हो। त्यसै कारणले गर्दाखेरि सबैलाई म सम्मानित रोस्टमबाट अनुरोध गर्न चाहन्छु, हामी संयमित हौँ र यो अवस्था, यो समयमा हामी सबैजना संयमित भएर अगाडि बढौँ भनेर अनुरोध गर्न चाहन्छु। र साथै म सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा स्थायी सरकार भनेको तपाईँहरू हो। हामी त 5 वर्ष, यो सरकार भनेको 5 वर्ष हो, तर तपाईँले चलाउने कलम भनेको चाहिँ स्थायी सरकारको रूपमा स्थापित भएको छ। तपाईँले खिच्ने भिडियो, तपाईँले चलाउने क्यामेरा भनेको स्थापित तपाईँको स्थायी सरकार हो। त्यसै कारणले गर्दाखेरि सरकारले पनि म अनुरोध गर्न चाहन्छु, सरकारले पनि यो आज किन तपाईँको चाहिँ सन्देश जारी गरिँदैन? सबै तपाईँको मिडियाकर्मी लगायत सबै तपाईँको आम नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज कुनै पनि समुदायलाई लक्षित गरेर कुनै पनि एग्रेसिभ हुने खालको, उत्तेजना हुने खालको भिडियोहरू, तपाईँको लेखहरू सार्वजनिक नगर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र सरकारले पनि आफ्नो आधिकारिक धारणा फेसबुकबाट होइन, नेपाल सरकारको तपाईँको चाहिँ आधिकारिक मन्त्री परिषदको लेटर प्याडमा अब कहाँ कसरी हुन्छ ती कुराहरू बेला बेलामा सार्वजनिक गरिरहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यस्तो बेला सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो, म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू, सबैजना तपाईँको पार्टीहरू, दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी गरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भने चाहिँ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सभामुख महोदय, देश र जनताले तपाईँको यसरी चाहिँ तपाईँको आज टुरो बनाउनु पाइन्न। त्यो हिसाबको कारणले गर्दाखेरि सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो भन्ने मागको साथ यो तपाईँको जति पनि अहिलेको गम्भीर परिस्थितिहरू छ सबै देशवासीहरू संवेदनशील भइदिनको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय माटो।